आयोजना गरेको यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि 4 नम्बर प्रदेशका श्रीमान प्रहरी नायब महानिरीक्षकज्यू, नागरिक अभियन्ताज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, पत्रकार साथीहरू, आज एकदमै महत्त्वपूर्ण कुरा शान्ति सुरक्षाको विषयमा उहाँ प्रेस क्लब नेपालले आयोजना गर्नुभएको छ। त्यसको लागि म उहाँलाई एकपटक आफ्नो तर्फबाट कृतज्ञता धन्यवाद ज्ञापन गर्न चाहन्छु। र निश्चित रूपमा यो 4 नम्बर प्रदेशमा हामी प्रहरीले यो सान्ति सुरक्षा अमन चैनको बारेमा विभिन्न किसिमका योजना तर्जुमाहरू गर्ने, अपराध अनुसन्धान गर्ने, अपराध नियन्त्रण गर्ने जस्ता कुराहरू अवलम्बन गरेका छौँ। त्यसको साथसाथै हामीले सबै जिल्लाहरूमा अनुसन्धानको सिलसिलामा हामीले बयानमुखी भन्दा प्रमाणमुखी कसरी गर्ने त्यसमा हामीले ध्यान दिइरहेका छौँ। फोरेन्सिक इक्विपमेन्टहरूको बारेमा, वैज्ञानिक पद्धतिहरूको बारेमा, फिङ्गर प्रिन्टहरूको बारेमा हामीले चाहिने प्रमाणलाई चाहिने कसरी चाहिने गर्न सकिन्छ, मानव अधिकारको रक्षा कार्यान्वयन कसरी गर्ने त्यो विषयमा हामीले विशेष जोड दिइरहेका छौँ। र पुरानो आपराधिक गतिविधि भएका फरार अभियुक्तहरूको बारेमा हामीले सबै जिल्लाहरूमा, यो प्रदेशका सबै जिल्लाहरूमा अपराधीहरूको पहिचान गर्ने, फरार अभियुक्तहरूलाई चाहिँ पहिचान गरेर सम्मानित जिल्ला अदालतसँग समन्वय गरेर अपराधीहरूलाई चाहिँ पहिचान गरेर हामीले गाउँ लेभलमा, इलाका लेभलहरूमा, अन्य चौकी लेभलहरूमा चाहिँ गएर त्यसको चाहिँ फरार अभियुक्तहरूको चाहिँ डाटाहरू कलेक्सन गरेर यसलाई चाहिँ हामीले योजनाबद्ध तरिकाले फरार अभियुक्तहरू पनि हामी समात्न अथवा फरार अभियुक्तहरूको बारेमा पक्रन हामी धेरै सफल भएका छौँ। पोखराकै हकमा पनि धेरै अपराधीहरू जेठदेखि यतासम्म 118 जना अपराधीहरू पनि समात्न हामी सफल भएका छौँ। र पुरै प्रदेशभरिका उसलाई चाहिँ प्राथमिकताका साथ कसरी चाहिँ कुनलाई चाहिँ प्राथमिकता दिनु, हुन त फरार अपराधीहरू पनि सबै कोही भन्दा कोही कम त हुँदैन, अदालतले चाहिँ सजाय भोगेका, त्यसमा पनि प्राथमिकता दिएर त्यसलाई चाहिँ कार्यान्वयन गरेर त्यसलाई चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। त्यस्तै गरी अनुसन्धानको सिलसिलामा अघि नै मैले भनिसकेँ, बयानमुखी भन्दा प्रमाणमुखीलाई कसरी जोड दिने। अहिले त भिडियोग्राफीहरू, बयानहरू गराउने, त्यस्तै गरी अन्य चाहिने कुराहरू, फिङ्गर प्रिन्टहरू, फुट प्रिन्ट्सहरू, फोरेन्सिकका कुराहरू आउँछ। त्यसमा चाहिँ कसरी अगाडि बढ्ने, पहिला जस्तो होइन कि मानव अधिकारको रक्षा कसरी गर्ने त्यसमा चाहिँ ध्यान पुर्याएका छौँ। र सबै जिल्लाहरूमा गएर अनुसन्धानको सिलसिलामा गएर जस्तै 2 वर्षीय अपराधहरू कुन कुन छन् अथवा 20 वर्षीय अपराधहरू, पहिला हामीले के गर्थ्यौँ भन्दाखेरि पुरानो मुद्दाका कुराहरू, पेन्डिङ मुद्दाका कुराहरूलाई हामीले त्यत्तिकै चाहिँ फलोअप नगरिकन बस्थ्यौँ। त्यसमा चाहिँ हामी स्वयं गएर अनुगमन गरेर पुराना मुद्दाहरूको हकमा त्यसलाई चाहिँ कसरी चाहिँ फलोअप गर्ने, पहिचान कसरी गर्ने, टोलीहरू खटाउने, विभिन्न किसिमका टोलीहरू खटाउने, अनुसन्धान टोलीहरू गठन गरेर त्यस्ता कुराहरूमा चाहिँ विशेष हामी चाहिँ जोड दिइरहेको अवस्था छ। त्यस्तै गरी सान्ति सुरक्षाको हकमा यस 4 नम्बर प्रदेश कार्यालयमा श्रीमान प्रहरी नायब महानिरीक्षकज्यूको आगमन भइसकेपछि उहाँहरूको योजना तर्जुमा के के छ, सान्ति सुरक्षालाई कसरी अमन चैन कसरी गर्न सकिन्छ, विभिन्न किसिमको योजनाहरू बनाउने, प्लानिङ गर्ने, त्यसलाई प्लानिङ गरिसकेपछि कार्यान्वयन गर्ने, कार्यान्वयन भइसकेपछि सान्ति सुरक्षाको चाहे जुनसुकै सान्ति सुरक्षा, भिआइपीहरूको सुरक्षा होस् अथवा समाजमा भएको अन्य सान्ति सुरक्षाको विषयमा चाहिँ योजनाबद्ध तरिकाले कार्यान्वयन गर्ने र त्यसमा चाहिँ हामी धेरै कुराहरूको हकमा अहिले पनि अहिलेको अवस्थामा अन्य प्रदेशको तुलनामा हामी चाहिँ धेरै सान्ति सुरक्षा अमन चैनमा चाहिँ सफल चाहिँ भएको छ जस्तो मलाई लागेको छ।